PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म मनिषा तामाङ। आज हामीले तपाईहरू समक्ष निकै चर्चामा रहेको कोरोना भाइरससँग सम्बन्धित केही सामग्रीहरू प्रस्तुत गर्दैछौँ। चीनको वुहानबाट फर्केका एक नेपाली नागरिकमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। नेपाल आएका विद्यार्थीमध्ये एकजनामा ज्वरो आउने र सास फेर्न गाह्रो हुने लक्षण देखिएपछि शुक्रराज सरुवा रोग अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा कोरोना भाइरसबाट संक्रमण भएको पत्ता लगाएको हो। 3 दिनसम्म अस्पताल भर्ना गरेर उनको विभिन्न परीक्षण गरिएको थियो। अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनले प्रारम्भिक रिपोर्टमा कोरोना भाइरसको संक्रमण नदेखेको जानकारी दिए। उनको अनुसार विद्यार्थीको केही परीक्षणको रिपोर्ट भने आउन बाँकी रहेको छ। 3 र 4 जना विद्यार्थीमध्ये एकजनामा ज्वरो आउने र सास फेर्न गाह्रो हुने लक्षण देखेपछि उनको मात्र स्वास्थ्य परीक्षण गरिएको डाक्टर पुनले जानकारी दिए। चीन, जापान, थाइल्याण्ड लगायतका देशमा कोरोना भाइरसको संक्रमण बढेको छ। त्यसैले विद्यार्थीको स्वास्थ्य परीक्षण गरेको अस्पतालले जनाएको छ। चिनिया राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना भाइरसको संक्रमण भएपछि निम्न लक्षण हुने बताएको छ। सुरुमा ज्वरो आउने तथा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको जिउ दुख्ने, साधारण चिसो, फ्लू वा निमोनिया हुन सक्ने। विश्व स्वास्थ्य संगठनले पछिल्लो समय देखा परेको यो रोगको उत्पत्ति श्वासनलीमा आक्रमण गर्ने कोरोना वर्गको अपरिचित भाइरसबाट भएकोले बिरामीले खोक्दा, हाँछ्यौ गर्दा र सास फेर्दा निस्किने जीवाणु स्वस्थ मानिसको नाक, मुख र आँखाको सम्पर्कमा आएर सरेको हुन सक्ने अनुमान गरेका छन्। र यस सम्बन्धी छलफल गर्न WHO ले आज छलफल गर्दैछ। WHO ले कोरोना संक्रमण फैलिन सक्ने माध्यम हावा र पानी समेत भएकोले यसबाट सावधानी अपनाउन भनिएको छ। नेपाली पब्लिक र नयाँ पत्रिकाबाट साभार गरिएको सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचनामूलक सामग्री पाउनका लागि PMC TV नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नयाँ कक्षाका लागि भर्ना खुल्यो। 2066 सालदेखि निरन्तर रूपमा भाषण कला तालिम दिएर हजारौंलाई सक्षम बनाएको यस प्रेस्टिज मिडिया सेन्टर प्राली चाबहिलमा नयाँ कक्षाका लागि भर्ना खुल्यो।
यो प्रेस्टिज मिडिया यो भाषण कलाको क्षेत्रमा यदि अनुगमन गर्ने र त्यसलाई लेखाजोखा गर्ने निकाय हुँदो हो त सायद नेपाल अधिराज्यभरि पहिलो र एक नम्बरमा पर्छ मलाई जस्तो लाग्छ। त्यसकारणले
धेरै अवधिदेखि बन्द रहिरहेको थियो किताब, अहिले चाहिँ नयाँ नयाँ ज्ञान लिन पर्छ, स्टेजमा गएर दुई चार शब्द बोल्न पर्छ भनेर किताब पल्टाउने बानीको विकास पनि हामीले यहाँबाट सिकेका छौँ।
तपाई पनि भाषण तथा उद्घोषण कला तालिम लिएर हजारौंको बीचमा निर्धक्कसँग भाषण तथा उद्घोषण गर्न सक्ने बन्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। हामी तपाईलाई ग्यारेन्टीका साथमा सिकाउँछौँ।
अब म आत्मविश्वासका साथ जस्तो मास भए पनि आफ्ना विचारहरू, आफ्ना
Prestige Media Centre, Chabahil Chowk, Kathmandu. Phone number 01 44 96 006, mobile number 98 511 96 006।